10,000 नगद सहयोग गर्नुभयो।
10,000 नगद सहयोग गर्नुभयो।
व्यक्तिगत।
व्यक्तिगत गर्नुभयो।
एक जोड।
एक जोड कपडा पनि सहयोग गर्नुभयो।
म अब नाच्छु।
कसले गर्नुभयो?
अब म नाच्छु।
ल
Clap clap.
यसै गरी चाँदनीलाई एउटा सामान्य कपडा पनि ल्याइदिएको छु र यो पनि म चाँदनीलाई हस्तान्तरण गर्न चाहन्छु।
मेरो छोरीको लागि, मेरो लागि धेरै धेरै एउटा यो भगवान् जस्तो हो। मेरो छोरीले एउटा भविष्य नै उज्जवल भइदिएको भए मलाई नै खुसी लाग्थ्यो।
र चाँदनीको आमाबुवाले अथवा चाँदनीले यो प्राप्त रकम दिनेलाई
म पनि गरिब परिवारमा हुर्केको मान्छे हुँ। मेरो छोरी चाँदनी धेरै सानो सानो गरिब परिवारमा हुर्केको र छोटै सपनाहरू छोटै बोकेर एउटा देखाएको जुन मैले देखेको सपनाहरू छ, मेरो छोरीको कला छ जुन मैले देखेको छु, त्यो कलालाई मैले जसरी नै मेरो छोरी अगाडिसम्म बढिदिएको भए र केही कुरा मैले आफ्नो देख्न पाएको भए म धेरै नै खुसी हुने थिएँ। हजुरहरू हुनुहुन्छ, मेरो आफ्नै मान्छे भनौँ न, आफ्नै मान्छे हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ, एउटा भगवान् नै हुनुहुन्छ मेरो सोच उसमा होइन।
आफ्नो क्या भगवान हुनुहुन्छ।
त्यसरी नै जयबहादुर अङ्कल हुनुहुन्छ, सीता गिरी मेरो आफ्नै मान्छे हुनुहुन्छ, उहाँले नै एउटा मेरो भनौँ आर्थिक सहयोग, व्यक्तिगत सहयोग भनौँ, एउटा आर्थिक सहयोग जसरी नै मेरो एउटा पारिवारिक समस्या देखेर गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु म।
जयबहादुर अङ्कल व्यक्तिगत गर्नुभयो 10,000।
तर के गर्ने, थोरै अलिक पढाइ लेखाइमा पनि कमी छु, त्यो भएको कारणले कहीँ कतै मिस्टेक पनि भयो होला, तर त्यसलाई माफी गरेर एकदम मिस्टेक भनौँ न एउटा भुल जस्तै मैले जुन कुरा गल्ती पनि भएको होला, कति कति कता अब के गर्ने, गाउँतिरको मान्छे धेरै लेखाइ पढाइ पनि छैन, त्यो भएको कारणले पनि कहीँ कतै मिस्टेक हुनसक्छ। हजुर प्रतिभाहरू सबैले मेरो जति सहयोग गरिदिनु भएको छ र मेरो छोरीले जुन सोचिरहेको छ, जुन कला गरिरहेको छ, त्यो कलाको लागि सबैले हेरिदिनु भयो होला, सबै लाइक कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्ने मैले यति बिदाई गर्दै म हस्तमा हुन चाहन्छु। के भन्नु अर्को?
सबैलाई नमस्कार। म पनि चाँदनीको मामी हो। के गर्ने, चाँदनीको अब गला र कला अब ठिक थियो, के गरौँ, गरिब परिवारमा भएको कारणले, विगत ठाउँमा भएको कारणले गर्दा अब जयबहादुर अङ्कललाई पनि नमस्कार छ, सीता गिरी आन्टीलाई दिदीलाई पनि नमस्कार छ। अब उहाँहरूले अब के सहयोग सपोर्ट गरिदिनुहुन्छ कि भन्ने मात्रै आशा छ, बाँकी मलाई केही आशा छैन।
नमस्कार छ।
विगत ठाउँमा भएको कारणले अब गला र कला भए पनि के गरौँ, गला र कला भए पनि के गरौँ, अब विगत ठाउँ पऱ्यो, विगत जिल्ला पऱ्यो, अब हाम्रो त्यहाँ जानलाई अब हाम्रो आर्थिक कमजोरी भएको कारणले अब हामीले जान नसक्ने, हामीले त्यो चाँदनीले सोचेको भावनालाई हामीले बुझ्न नसके जस्तो अवसर देखियो। के गरौँ, म पनि अब बोल्न जान्दिनँ, तै पनि मलाई यति नै।
सरकारी स्कुलमा पढ्छ।
सरकारी स्कुलमा पढ्छन्, सरकारी स्कुलमा पढ्नलाई पनि अब खाना खर्च त्यस्तै भनौँ, अब सबै कुरा अब कमजोरी हुन्छ, मान्छे अब सबै बोर्डिङ पढाउने यताउता हलन फलन सबै कुरा हुन्छ। के गरौँ, हामीले सरकारी स्कुल पनि पढाउन सकेका छैनौँ। अनि अब यो कपडा पनि अब उहाँ सीता गिरी आन्टीले पठाइदिनु भएको, अब यी 10,000 पैसा अब व्यक्तिगत खर्च पठाइदिनु भयो। अब कसैले सहयोग गर्ने महानुभावहरूले अब जस्तै दिल अनुसारको सहयोग सकिन्छ भनेपछि अब गरिदिनु होला। भविष्य उज्जवल होस्, आफ्ना दिन दुःख त यस्तै काटिया। अब मेरो चाँदनी अगाडि, अब मेरो चाँदनीले सोचेको सपना पुरा होस्, आफ्नो सपना चकनाचुर भयो त पनि मेरो चाँदनीले सोचेको सपना पुरा होस्। म यति नै भन्छु। जयबहादुर अङ्कललाई पनि नमस्कार छ, सीता गिरीलाई पनि नमस्कार छ मेरो तर्फबाट। म अब बोल्न जान्दिनँ, यति नै हो भन्दा गर्दा।
ल धन्यवाद। र चाँदनीको परिवारको तर्फबाट पनि सहयोगको लागि अपेक्षा गर्नुहुनेछ भन्दै मसँग प्राप्त भएको रकम
नमस्ते गरिदिए, नमस्ते।
अलि त आउनु
11,551 रुपियाँ मसँग प्राप्त भएको छ।
त्यस्तै
म चाँदनीलाई हस्तान्तरण गर्न चाहन्छु।
अलि बिटो यसरी गरेर भन्छ।
ल
क्ल्याप क्ल्याप।
बुझिदिन अनुरोध गर्दै चाँदनी बहिनीले पनि आफ्ना भनाइहरू राखिदिन एउटा सामान्य कपडा पनि ल्याइदिएको छु र यो पनि म चाँदनीलाई
यसै गरी चाँदनीलाई
सबैलाई नमस्कार।
हस्तान्तरण गर्न चाहन्छु। र चाँदनीको आमाबुवाले अथवा चाँदनीले यो प्राप्त रकम दिनेलाई केही भन्न चाहनुहुन्छ भने ल भन्नुहोस्।
धन्यवाद।
सबैलाई
धन्यवाद भन्न।
सबैलाई नमस्कार। मेरो नाम मेरो मेद्य दिदीले
मेरो मेद्य दिदीले मलाई यति सहयोग गर्नुभयो।
खुसी लाग्यो भन्नु
मलाई खुसी लाग्यो।
मलाई यति खुसी लाग्यो।
मलाई अझै के सहयोग पाउँछु कि भन्ने आशा छ अझै।
मलाई केही आशा पाउने अझै ठुलो सहयोग छ भने
आशा
आशा छ भने सहयोग पाउने ठुलो आशा छ।
आफ्नो भन भन।
मलाई आशा ठुलो सहयोग छ।
मेरो तर्फबाट मेरो मिडिया दिदीलाई नमस्कार छ।
मेरो मिडिया दिदीलाई सबैबाट नमस्कार छ।
हुनुहुन्छ सीता गिरी मेरो आफ्नै मान्छे हुनुहुन्छ, उहाँले नै एउटा मेरो भनौँ आर्थिक सहयोग, व्यक्तिगत सहयोग भनौँ, एउटा आर्थिक सहयोग जसरी नै मेरो एउटा पारिवारिक समस्या देखेर गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु म।
नमस्कार, म पनि चाँदनीको मामी हुँ। अब यो कपडा पनि अब उहाँ सीता गिरी आन्टीले पठाइदिनु भएको, अब यो 10,000 पैसा अब व्यक्तिगत खर्च पठाइदिनु भयो। अब कसैले सहयोग गर्ने महानुभावहरूले अब जस्तै दिल अनुसारको सहयोग सकिन्छ भनेपछि अब गरिदिनु होला। भविष्य उज्जवल होस्, आफ्ना दिन दुःख त यस्तै काटिया। अब मेरो चाँदनी अगाडि, अब मेरो चाँदनीले सोचेको सपना पुरा होस्, आफ्नो सपना चकनाचुर भयो त पनि मेरो चाँदनीले सोचेको सपना पुरा होस्। म यति नै भन्छु। जयबहादुर अङ्कललाई पनि नमस्कार छ, सीता गिरीलाई पनि नमस्कार छ मेरो तर्फबाट। म अब बोल्न जान्दिनँ, यति नै हो भन्दा। अब म अरू केही भन्न जान्दिनँ, अब म अरू के भनौँ।
मेरो छोरीको लागि, मेरो लागि धेरै धेरै एउटा यो भगवान् जस्तो हो। मेरो छोरीले एउटा भविष्य नै उज्जवल भइदिएको भए मलाई नै खुसी लाग्थ्यो। म पनि गरिब परिवारमा हुर्केको मान्छे हुँ, त्यो भएको कारणले जति सहयोग गर्नुभयो एकदम खुसी लाग्यो मलाई, भेट्नुभयो एकदमै खुसी लाग्यो मलाई। मेरो छोरीको एउटा अलि अपाङ्गी पनि छ, जलेको छ होइन, यसको नै खुसी मेरो खुसी हो। म यसको लागि जे पनि गर्न पछि हट्दैन, यसको लागि जुनै काम पर्दा पनि म अब यसको भविष्य नै उज्जवल गर्नेछु भन्दै म मेरो आफ्नै मान्छे हुनुहुन्छ, उहाँलाई मैले हात जोडेर बिन्ती गर्छु र मेरो यति नै छ, के गर्नु।
लुटा लागेन।
सीता कुमारी मेरो भनौँ न, अब नाम चाहिँ काट्न मिल्दैन त, भगवान्को उसले गर्दा काट्नै पर्छ। मेरो आफ्नो माइजू हुनुहुन्छ, उहाँको नाम चाहिँ सीता कुमारी भनेर मैले सुनिराखेको छु।
मैले पनि काट्न नसकेको कारणले अब
उहाँलाई नै धेरै धेरै मैले मेरो एकदमै खुसी नै लाग्यो मलाई उहाँको ऊ देखेर होइन। मन भावनाहरू हुन्छ नि, तानहरू भन्ने कुरा सबैमा त्यस्तो खालको चेतना र त्यस्तो खालको भावनाहरू कसैमा हुँदैन। उहाँमा त्यस्तो खालको भावना हामीप्रतिमा आइलागेपछि अनि उहाँले हामीमा कुनै कुराहरू मनमा गुन्जाएर एउटा कुरा यस्तो गर्दा यस्तो हुन्थ्यो कि भन्ने उहाँले एउटा सङ्कलन ल्याएर हामीसँग एउटा मेरो चाँदनीको एउटा भविष्यलाई नै उज्जवल गर्ने एउटा उहाँले भविष्य नै कोर्नुभयो भनौँ न।
मन बुझेर
जयबहादुर बिटालो पनि हुनुहुन्छ, उहाँले आफ्नो मेरो छोरीको लागि धेरै धेरै उहाँले पनि एउटा आर्थिक हुन्छ एउटा होइन कुनै चिज पनि सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि होइन। अब के गर्नु, यस्तै भनेर म पनि बिदा हुन चाहन्छु, के भन्नु।